मेरो प्यारो काँकरभिट्टा।
नमस्कार, म मुकुन्द शिवाकोटी, तपाईलाई स्वागत छ। आजको यो श्रृङ्खलामा हामी चरा खोजकर्ता, चरा संरक्षणकर्मी मेचीनगर 7 निवासी देवेन्द्र कुमार खरेलसँग उहाँका अनुभव, अनुभूति, प्रेरणा, सङ्घर्ष र सफलताका कथाहरू हामी सुन्नेछौँ। देवेन्द्र, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी आज तपाईँसँग विशेष गरेर यो चाहिँ पूर्वमा रहेर, सीमान्त सहरमा रहेर यो चराको खोजको अभियानमा लागिरहनु भएको छ। एउटा भिडियो र फोटोग्राफी व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको तपाईँ यो फ्याट्टै यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
भिडियो फोटो क्षेत्र चाहिँ के थियो भन्दाखेरि आफ्नो व्यावसायिक रूपले आफूलाई यहाँनिर जीविकोपार्जन गर्ने, आफू चल्ने, परिवार चल्ने र आफूलाई आफ्नो गोजी खर्च चलाउने एउटा पाटो थियो। त्यस पछाडि मनभित्र केही गर्छु भन्ने या आफ्ना मनका रोजाइका विषयहरू हुन्छन्, ती विषयलाई चाहिँ कसरी बिस्तारै बिस्तारै त्यता पनि काम गर्ने या त्यता आफूले चाहेका कुराहरूलाई कसरी त्यता परिपूर्ति गर्दै लिएर जाने भन्ने विषयमा, जस्तो म चाहिँ सुरुवातदेखि नै प्रकृति प्रेमी, म अलिक बढी घुम्न मन पराउने, हाम्रो देश त्यसरी नै प्राकृतिक रूपमा जसरी सुन्दर छ त्यसरी नै म चाहिँ ती ठाउँहरू पुग्न चाहने। जस्तो हरिया चियाका बोटहरू हुन्, वन जङ्गल भए, खोला नाला भए, डाँडाकाँडा भए, त्यहाँ खुट्टैले हिँडेर होस् या गाडी मार्फत पुगेर ती ठाउँहरू घुम्ने क्रममा चाहिँ मैले के देखेँ भने हाम्रो ठाउँमा चाहिँ चराचुरुङ्गी पनि रहेछन्, वन्यजन्तु पनि रहेछन्, होइन? ती चराचुरुङ्गी वन्यजन्तुको लागि चाहिँ मान्छेको त्यति धेरै मान्छेको आफ्नोपन या त्योप्रति मान्छेको सद्भाव अलिकति कम हो कि जस्तो देखियो।
मानवीय संवेदना चाहिँ कम देख्नुभयो त्यसमा, होइन?
हजुर, किनभने मान्छेले चराहरू देख्यो भने मकै खान्छ, बाली नाश गर्छ, बिउहरू खाइदिन्छ भन्ने तिनीहरूलाई धपाउने, उडाउने अनि गुलेलीले हान्ने, ग्याटिसले हान्ने, त्यो खालका
शिकार गर्ने होइन त्यसको।
त्यस्तो पनि भयो। अनि कहीँ कहीँ जाँदाखेरि यो घुम्ने क्रममा के देखियो भन्दाखेरि वन्यजन्तुलाई चाहिँ मार्ने अनि खाने खालका त्यो खालका कर्महरू देखेर यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर त्यति बेलादेखिको आफूले थालियो एउटा कुरो। दोस्रो कुरो, पूर्वलाई चिनाउने खालको नि, हाम्रो यता पूर्व जुन हामी सबैको यो साझा भूमिलाई चिनाउने खालका त्यस्ता वन्यजन्तु पनि हाम्रै ठाउँमा रहेछन्।
पूर्वी
खोज्दै जाँदाखेरि त्यतापट्टि धेरै काम गरिएको या त्यसको संरक्षणमा, त्यसको खोज अध्ययनमा चाहिँ धेरै काम गरिएको देखिएन मुकुन्दजी। अनि केही गर्न सकिन्छ कि भनेर पहिला सुरुवातमा चाहिँ अलिकति कस्तो भने कम ज्ञान थियो आफूलाई पनि है, त्यसरी लाग्यो। त्यो खोज्दै जाने, फोटो पनि खिच्ने, आफूसँग क्यामेरा छँदैछ, अलिक जुम लेन्सहरू प्रयोग गरेर फोटो खिच्ने, त्यसो गर्दै गयो। त्यसो जति अगाडि बढ्यो त्यो अझै इन्ट्रेस्टको चाखलाग्दो विषय भयो, त्यसमा अझै काम गरियो, केही सफलताहरू पनि प्राप्त हुँदै गयो। त्यस पछाडि त पछि गएर एउटा चाहिँ अहिले म मनबाट चाहिँ कस्तो भयो भन्दाखेरि एउटा सच्चा संरक्षणकर्मी जस्तो पो आफूलाई अनुभव भइरहेछ। त्यसमा पनि
यो चरा खोजको अभियान सुरु गर्नुभएको चाहिँ कति भयो?
अहिले वर्षले हिसाब गर्दा 8 वर्ष पुरा गरेर 9 वर्ष लाग्यो होला है। अहिले अब सनको कुरा गर्दाखेरि 2025 को अहिले अगस्त महिनामा छौँ हामीहरू। मैले सुरु गर्दाखेरि चाहिँ जस्तो 2017 सनको कुरा गरेँ मैले होइन, हुन त अब हाम्रो यता विक्रमसम्म चल्छ। 2017को मध्यतिरमा चाहिँ मैले एउटा चाहिँ क्यानोन कम्पनीको 700D भन्ने क्यामेरा D700 700D थियो, त्यसमा चाहिँ 75-300को एउटा लेन्स पाएको थिएँ मैले, जुम लेन्स। अनि त्यो पाएपछि फोटो खिच्दै जाने त्यो क्रम चाहिँ बढ्दै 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 गएर अहिले यो स्थितिमा आइपुगेको छु। भनेको लगभग 8 वर्षको यो अन्तराल भएछ, 8 वर्ष पुरा भएर सायद 9 वर्ष लागिसक्यो।
तपाईँले सुरुमा पहिलो पटक तपाईँले सुट गर्नुभएको चाहिँ चरा हुनु कहाँ थियो र कुन चरा चाहिँ तपाईँको क्यामेरामा कैद गर्नुभयो?
वेल, यो चाहिँ कस्तो छ भन्दाखेरि फाटाफुट्टो चरा खिचेर हिँड्यो होला, तर आफूलाई चाख लागेर र म त्यो चरा खिच्छु भनेर गएको चाहिँ यही हाम्रो मेचीनगर 6का आदरणीय दाजु हुनुहुन्छ राजन भेटवाल दाई, उहाँको फुलको बगैँचा यसो बारीमा एउटा चाहिँ त्यो फुलको रस चुस्ने चरा आयो क्या। अनि मैले त पढ्ने क्रममा पहिला खोज अध्ययनको क्रममा के भेटेको थिएँ भन्दाखेरि यसरी फुलको रस चुस्ने चराहरू चाहिँ एकदम सानो र त्यो चाहिँ संसारकै सबभन्दा सानो चरा बी के अरे बी हमिङबर्ड भनेर त्यसरी पढेको थिएँ।
बी हमिङबर्ड।
अनि मैले यसो विचार गरेँ यो हमिङबर्ड प्रजातिकै हो क्या हो यो पनि, किनभने म चराको बारेमा त्यति बेला तत्कालीन समयमा म धेरै जान्दिनँ थिएँ।
अनि पछि फेरि त्यो खिचेर ल्याएर अलिकति अनुसन्धान खोज गर्दै जाँदा चाहिँ के भेट्यो भने त्यो चाहिँ हमिङ बर्ड चाहिँ होइन, हमिङ बर्डहरू यता एसियामा त्यति पाउँदैनन् या पाउँदै पाउँदैनन्, तिनीहरू हमिङ बर्डको प्रजाति चाहिँ अमेरिका र साउथ अमेरिकामा मात्रै भेटिँदो रहेछ। अनि यो चाहिँ हाम्रोतिर पाउने त्यस्तै बिहेभियर, त्यस्तै खालको चाहिँ आनीबानी भएको सनबर्ड भन्ने बुङ्गे चरा प्रजातिको चरा रहेछ। र त्यो चरा अहिले पनि म भन्छु त्यो चरा चाहिँ पर्पल सनबर्ड रहेछ, कालो बुङ्गे चरा नेपाली नाम।
यो तपाईँ चरा खोज्दै जाँदाखेरि चाहिँ कहाँ कहाँ पुग्नुभयो? चरा खोज्दै जाँदाखेरि चाहिँ कुन कुन भूभागमा पुग्नुभयो, कस्तो रह्यो त्यहाँको के अनुभवहरू सेयरिङ गर्नुहोस् न।
हुन्छ, अनुभव त धेरै छन्, तिता मिठा रमाइला, कहिलेकाहीँ अलिक खतरा पनि झेलेका त्यस्ता अनुभव धेरै छन् मुकुन्दजी। सुरु सुरुमा चाहिँ अलिक नजिकको क्षेत्रहरूमा गइयो होइन, टाढा चाहिँ अब त्यति धेरै आफूलाई अनुभव थिएन। अनि यी नजिकैका क्षेत्रहरू जस्तो अलिक माथितिर तलतिर पहाडसम्म जान थाले, पहाडका चराहरू, हाम्रो नजिकैको पहाड भनेको यही रोङ, अहिले रोङ गाउँपालिका होइन, रोङ गाउँपालिकाका अब कन्यामसम्म पुग्ने, त्यहाँका चराहरू हेर्ने, त्यहाँका पहाडी चराहरू, हाम्रा क्षेत्रका चराहरू, यहीँ तल घाँसे मैदानका चराहरू, खोला क्षेत्रका चराहरू, घर वरिपरिका चराहरू, बगैँचामा आउने चराहरू, राति आउने उल्लुहरू, लाटकोसेरहरू, त्यसरी खोज अध्ययनको क्रम चाहिँ बिस्तारै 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 बढ्दै गयो। र पछि यो खोज्ने क्रममा चाहिँ पछि मेरा चाहिँ अब म सायद यता पूर्वतिर भएकोले पनि र म हाम्रो नजिकैको सीमा जोडिएको देश भारतको चाहिँ त्यसको राज्य छ पश्चिम बङ्गाल, पश्चिम बङ्गालको बोलिने भाषा बङ्गाली मलाई राम्रै स्पष्टसँगले आउने भएकोले त्यता बङ्गाली साथीहरूसँग अलिक बढी सम्बन्ध गाँसिन थाल्यो होइन। यो वन्यजन्तु क्षेत्रमा लागिसकेपछि के हुँदो रहेछ भने आफ्नो वरिपरि त कोही पनि यो क्षेत्रसँग समेटिएका या यो क्षेत्रका ज्ञाता मान्छे थिएनन् कि जानु पऱ्यो कोसी टप्पु पर, त्यहाँ एक दुईजना साथीहरू होलान्, फेरि उनीहरूसँग मेरो कुनै सम्पर्क थिएन। अनि यता इन्डियाकोसँग चाहिँ अलिक बढी त्यसरी म बङ्गाली पनि जान्ने, अनि यो इन्टरनेटको माध्यमले सामाजिक सञ्जालको माध्यमले चाहिँ यतापट्टि साथीहरू बनिन थाले। अनि उनीहरूसँगै उनीहरूका प्याकेज टुरहरूमा म गएँ। हुन त म पहिले यहाँ कोसी टप्पु पनि एकपल्ट पुगेँ त्यो जान अगाडि। अनि त्यसै गरेर पश्चिममा चाहिँ पहिलोपल्ट म यो के अरे कपिल वस्तुमा एउटा जगदिशपुर ताल छ, म मेरा साडु दाजुलाई लिएर बुटवलदेखि उहाँलाई चाहिँ राजी खुसी बनाएर त्यहाँबाट जगदिशपुर तालसम्म गएँ। र यतापट्टि चाहिँ धेरै ठाउँहरू गएको छु। अहिले प्रसङ्ग त्यो कुराकानी मिल्यो भने तिनीहरूको पनि नाम लिँदै गरौँला।
यो तपाईँले जस्तै चरा खिच्नुहुन्छ नि, त्यो सुरुमा अहिले त तपाईँलाई अलि अनुभव दिएर अलि हुन थाल्यो, र चरा तपाईँले खिच्दाखेरि चाहिँ यो चरा चाहिँ यही चरा हो भनेर चाहिँ कसरी तपाईँले त्यसलाई भ्यालिड गर्नुहुन्छ?
एकदम यो चाहिँ मलाई त्यति बेला मैले एकदम यो एकदम कस्तो भने इन्ट्रेस्टिङ सब्जेक्ट, इन्ट्रेस्टिङ क्वेसन। त्यो सुरु सुरुमा मलाई त्यस्तै हुन्थ्यो, कुन एउटा नयाँ चरा छ, फोटो त खिच्यो, अब यो कुन चरा हो जस्तो। अब एकछिनको लागि के थियो भने चिबे जस्तो देखिने एउटा खैरो खैरो परेको कालो कालो टाउको भएको एउटा चरा हुन्थ्यो लामो लामो, तर यो त चिबे त कालो हुन्छ, यो चाहिँ कुन चरा होला भनेर आएर चाहिँ म चाहिँ यो सबै धेरै जसो चाहिँ सामाजिक सञ्जाल र इन्टरनेटको माध्यमबाटै, जस्तो म कसरी लेख्थेँ भन्दाखेरि यस्तो देखिन्छ जस्तो ब्ल्याक हेड होइन, रुफोस कलर या ब्राउन कलर विङ्स, त्यसरी अनि लगभग यो साइजको भने एउटा कुनै चराको दिएर होइन, टेल अलिकति लामो छ त्यस्तो दिएर अनि एसियामा पाउँछ या इन्डियाको यो भागहरूमा पाउने खालको चरो भनेर खोज्दै लगेर फोटोजहरू चाहिँ गर्दै लगेर अनि त्यो चराको पहिला गर्थेँ। पछि अलिक पछि चाहिँ मैले नेपालका चराहरू या बर्ड्स अफ नेपाल भन्ने किताब एउटा पढेँ, पाएँ। त्यो किताबको माध्यमबाट अनि त्यो चराको डिजाइन हेरेर, रङ हेरेर, त्यसको आकार हेरेर चाहिँ फेरि खुट्टाको रङ, चुच्चोको रङ, पखेटाको रङ, यो रङले पनि धेरै कुरा फरक, जस्तो एउटै जस्तो देखिने नि मुकुन्दजी, जस्तो एउटै जस्तो देखिने, जस्तो भँगेरा जस्तो देखिने चरा 10-12वटा छ, ती अलग अलग प्रजाति हुन्।
विभिन्न
फेरि तिनीहरूमा छुट्याउन सक्नु, जस्तो चुइयाहरू पनि एउटै जस्तो देखिन्छ, तिनीहरूमा छुट्याउन गाह्रो छ।
देवेन दाइ, यो जस्तै तपाईँ चरा खोज्दै जाँदा चाहिँ कुन कुन भूभागमा पुग्नुभयो, कस्तो छ अनुभवहरू अलिकति सेयर गर्नुहोस् न।
अनुभव त धेरै खालका छन्, तिता मिठा रमाइला, काहीँ काहीँ खतरा पनि झेलेका पनि छन्, काहीँ काहीँ अलिकति दुत्कार पाइएको अनुभव पनि छ, काहीँ काहीँ धेरै मान्छेले सम्मान गरेको पनि छ है।
सबै।
अब नेपालपट्टि कुरा गर्दाखेरि नेपालका विभिन्न ठाउँहरू अलिक पछि खोज्दै गएर चाहिँ यो ठाउँमा चाहिँ अलिक विभिन्न प्रजातिका चराहरू पाइन सक्छन् भनेर साथीभाइ या नेट या सामाजिक सञ्जालबाट त्यो प्रक्रिया त्यहाँबाट ल्याएको जानकारीले होइन विभिन्न ठाउँहरू पुग्ने कामहरू भयो। जस्तो अलिक निकै 3000 मिटरभन्दा माथिको हाइटसम्म जाने, यतापट्टि अब इलामका विभिन्न क्षेत्रहरू पुग्यो, हाँगेथामदेखि लिएर तुमलिङदेखि लिएर जौबारीदेखि लिएर थुम्केदेखि लिएर यो सिमदाबदेखि लिएर है, अनि यहाँ रोङका विभिन्न ठाउँहरू, त्यसै गरेर पाँचथर पुग्यो, पाँचथरका विभिन्न ठाउँहरू यो यासोकसम्म पुग्यो है।
यासोक
त्यहाँबाट ताप्लेजुङमा, अब ताप्लेजुङमा अरू चाहिँ के अरे यो पाथिभरा मन्दिर क्षेत्रमा जाँदाखेरि दर्शनको लागि जान्थेँ भने मेरो लागि चाहिँ चराई, त्यो मेरो लागि दर्शनै त्यही हो, मेरो लागि भगवतीको दर्शन नै त्यही हो।
चरा खोज्ने।
मैले त्यहाँ गएर पनि मेरा लागि नयाँ नयाँ चराहरू भेटाएको छु है। मैले त्यहाँ दुईपल्ट गएँ, तिनपल्ट पो पुगिसकेँ होला त्यो क्षेत्रमा, मन्दिरै क्षेत्रमा माथि चाहिँ दुईपल्ट पुगेँ, अलिक तल सहितको कुरा गर्ने पनि तिनपल्ट पुगिसकेँ। त्यतापट्टि काबेलीसम्म अलगै गइयो, अनि यतापट्टि अब यता सङ्खुवासभापट्टि गइयो, भोजपुरपट्टि पुग्यो है। त्यस पछाडि यो सुनसरी जिल्ला भयो, मोरङ भयो। मोरङमा विराटनगरदेखि परतिर एउटा ताल छ, ठुलो ताल, त्यो तालमा पनि पुग्यो। त्यसै गरेर
तपाईँले भन्नुभएको बर्जुताल त होइन नि?
बर्जुतालै हो, बर्जुतालसम्म पुग्यो।
बर्जुताल।
कोसी टप्पुमा चाहिँ 4-5 पल्ट पुग्यो है। त्यस पछाडि अब मध्य भागहरूमा चाहिँ सौरा पुग्यो। सौरादेखि भर्खरै चाहिँ म सौराका त्यति बेला 4-5 दिन गरियो। त्यहाँ एकजना साथीले साह्रै सहयोग गर्नुभएको छ, उहाँ चाहिँ याम महतो हुनुहुन्थ्यो, उहाँ नेचर गाइड पनि हो। त्यस पछाडि म गएँ अलिक पर, त्यो चाहिँ हालैमा गएको डिबी चौधरी सरहरूले त्यहाँ प्रमुख भएर नवलपरासीमा गिद्ध रेस्टुरेन्ट छ एउटा, जटायु रेस्टुरेन्ट हो।
जटायु जटायु।
जटायु रेस्टुरेन्टमा त्यहाँ पुग्यो, त्यहाँ पनि खोज अध्ययन भयो। त्यहाँ एउटा विशेष चरो छ जुन चाहिँ नेपालको अरू क्षेत्रमा त्यति धेरै अभिलेख छैन, एउटा रुफोस नेक्ड लाफिङ थ्रस भनेर छ त्यहाँ होइन, त्यो पनि खिचियो। त्यस पछाडि पश्चिममा त म पश्चिममा धेरै ठाउँ गएको छु, तर त्यो छरिएर गएको छैन क्या। तानसेनसम्म गएर पनि त्यहाँ गिद्धहरू खिचेको छु। अनि बुटवलका केही भागहरू त्यहाँ हुँदै हुँदै बुटवलबाट अनि कपिलवस्तु जिल्लाको चाहिँ जगदीशपुर तालसम्म म दुईपल्ट तिनपल्ट पुगिसकेँ त्यहाँ पनि चरा खोज्न, यता नेपालको भागमा। र यो अब मित्र देश भारतको भागमा चाहिँ म सिक्किमका केही ठाउँहरू हिले, बार्से होइन, गान्तोक अनि तल रङ्पुका भागहरू हुँदै त्यस पछाडि चाहिँ यतापट्टि वेस्ट बङ्गालका केही भागहरू, अनि यहाँ दार्जिलिङ भयो। त्यसरी नै यो वेस्ट बङ्गालमा पर्ने जस्तो नेपालको चाहिँ कोसी ब्यारेज छ, त्यसै गरेर यहाँनिर टिस्टाको ब्यारेज छ यिनीहरूको, त्यसलाई गजलडुबा भन्छन्। त्यो गजलडुबादेखि पारी केही यिनीहरूका वाइल्ड लाइफ रिसोर्टहरू त्यहाँ धेरै छन् मुकुन्दजी। उतापट्टि चाहिँ उनीहरू यो कुरामा एकदम सचेत छन् क्या। त्यो एउटा बर्ड फेयरै भएको थियो, त्यहाँका राजबसु सरले चाहिँ आयोजना, उहाँ चाहिँ प्रमुख भएर आयोजना गर्नुभएको होइन, एक्ट भन्ने एउटा संस्थाले गरेको। त्योसँग चाहिँ हामीहरू त्यहाँ 5 दिन 6 दिनसम्म चरा खोज्न त्यतापट्टिको भाग हुँदै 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 माथि त्यहाँ लेप्चा जगत भन्छ त्यहाँसम्म पुगेका छौँ होइन, यो माद्री हाटपट्टि उतापट्टि। र म चाहिँ आफ्नै दाजु, मेरा संस्था पनि छ, हामीले संस्था गठन गरेका छौँ, मेची चरा तथा वन्यजन्तु संरक्षण समाज संस्थाको उपाध्यक्ष दाजु आदरणीय दाई हुनुहुन्छ सूर्य श्रेष्ठ। सूर्य श्रेष्ठसँग मिलेर चाहिँ म चाहिँ आसामको दहपत्थर होइन, सरुपत्थर भन्ने ठाउँहरूको भित्रभित्र त्यतापट्टि कार्बी आङलाङ जिल्लाहरू होइन, त्यतापट्टि पनि गएको छु। र यता भारतका अरू ठाउँहरूको कुरा गर्दाखेरि म्यान इटिङ टाइगर्स भनेर फेमस ठाउँ यो सुन्दरबन, सुन्दरबन त म दुईपल्ट तिनपल्ट पुगिसकेँ होइन। सुन्दरबन अरू चाहिँ बाघ त जान्छन् भने म चाहिँ चरा विशेष हो। चरामा पनि त्यहाँ किङफिसर प्रजातिमा नेपालीमा माटेगोरे भनिन्छ, ती विभिन्न प्रजाति पाइन्छन्, नेपालमा नपाइने पनि पाइन्छन्। त्यो भएर पाएँ, त्यहाँ समुद्री चराहरू पाइन्छ भनेर त्यता गइयो। त्यो सँगसँगै म चाहिँ अझै तलपट्टि मङ्गलाजोडी भन्ने त्यहाँ विभिन्न खालका अरू यो प्रवासी पन्छीहरू पनि पाइन्छ र त्यहाँ विभिन्न एक्सन सर्टहरू पाइन्छ भने त्यहाँ पनि गएँ। त्यसरी यो धेरै स्थानहरूमा पुगिएको छ। यो लगभग 8 वर्षको समय भएछ मुकुन्दजी। 8 वर्षको यो चरा खोज्न या यो क्षेत्रमा लागेपछि अब खोज्न जाँदा त चरा मात्रै खोजिएन, भेट्दा अरू अरू पनि भेटियो। अहिले म उपलब्धिका कुराहरू हुन्छन् होला, म त्यो तपाईँसँग सेयर गर्नेछु। गफगाफ हामी गर्ने नै छौँ।
तपाईँले चरा खोज्दाखेरि जस्तै यी विभिन्न ठाउँहरूमा 8 वर्षको दौरानमा हिँड्नुभयो होइन, अब यो गर्नु त एउटा चाहिँ क्यामेराको कुराहरू आउँछ, गुणस्तरको कुरा आउँछ, त्यसको टेक्निकल प्राविधिक कुराहरू आउँछ होइन, विभिन्न खर्चको कुरा छ, क्यामेरा कुन क्यामेराले खिच्ने के भन्ने हुन्छ नि, यस्ता कुराहरूदेखि लिएर खर्चका कुराहरू, चाहिँ यो तपाईँले भनिरहँदा त निकै यसको फेरस्ता त लामो छ, कस्तो छ यो अलिकति जानकारी गराइदिनुहोस् न।
यतापट्टिको पाटो अलिक बढी चिन्तन गर्नुपर्ने जस्तो छ। त्यतापट्टि मैले पनि फर्केर हेरेँ भने जस्तो अब यो क्यामेरा लेन्स जुटाउने कुराहरू, क्यामेरा जुटाउने कुरा एउटै क्यामेराले सधैँ हुँदैन होइन, लेन्स पनि एउटै लेन्सले सधैँ चल्दैन। त्यो पाटोमा त निकै खर्च भएको छ। खर्च जुटाउने कुरो अझै त्यता गऱ्यो भने पीडा घरिघरि पीडादायी हो कि भने जस्तो हुन्छ। तर उपलब्धि धेरै भए, उपलब्धि धेरै भएकोले त्यो काहीँ न काहीँ गौण भएर गयो र परिवारले पनि ठुलो सहयोग गर्नुभएको छ, साथीभाइले सहयोग गर्नुभएको छ, मिडियाका साथीहरूले मैले गरेका एचिभमेन्टहरूलाई चाहिँ जहिले एउटा खबरको रूपमा सम्प्रेषण गरिदिनु भएको छ। त्यो भएकोले त्यसलाई मैले ब्यालेन्स गरेर लिएर जान सकेँ। अन्यथा प्रत्यक्ष घाटाकै हिसाब गर्ने हो भने लगभग 15 देखि 20 लाख रुपियाँ प्रत्यक्ष त्यो आर्थिक घाटा भएको होला। किनभने अहिलेसम्म 3टा 4टा मोडल चाहिँ मैले क्यामेराको मोडलै क्यामेराका जुन बडी हुन्छन् त्यो नै फेरिसकेँ। सुरुमा 700D क्याननबाट सुरु गरेको, पछि 80D, 80Dबाट 7D Mark II, त्यस पछाडि त पछि अहिले निकोनको ZF फुल फ्रेममा त्यहाँ पुगेको छु। अनि पहिला 75-300को लेन्स थियो, त्यस पछाडि मेरो पत्नीले आफ्नो भएको फिक्स डिपोजिट, मैले गरेको त्यो एकाग्रता, चराप्रतिको समर्पण, लगाव, झुकाव अनि त्यो उपलब्धि केही हुन थालेपछि, राम्रो तस्बिर खिच्न थालेपछि चाहिँ फिक्स डिपोजिटै तोडेर, त्यो पनि घाटामा तोडेर यो के अरे 150-600को एउटा ट्यामरोनको G2 lens उनले मलाई गिफ्ट गरेको थियो।
लगाव
त्यो पनि लेन्स पछि त्यो, किनभने एउटै चिज त धेरै समय टेक्निकल पार्ट हो त, एउटै चिज इलेक्ट्रोनिक चिजहरूले सधैँ साथ दिने हो।
एउटा टिक्दैन, समस्या आउँछ।
अनि निकोनको यता क्यामेरामा गएँ, पहिला DSLRले हुन्थ्यो, अहिले DSLR भन्दा छिटो फोकस गर्ने, क्लियर फोटो खिच्ने क्यामेराहरू चाहियो होइन। तपाईँले पनि काम गर्दै जानु भने त्यस्तै हो, सबैजना यसरी नै हामीले चाहिँ टेक्निकल्ली पनि आफूलाई इक्विप गर्दै लिएर जानुपर्छ। त्यो भएकोले अहिले चाहिँ निकोन कम्पनीकै ओरिजिनल 180 to 600 को टेलिफोटो जुम लेन्स छ र निकोन कम्पनीकै चाहिँ मिररलेसमा ZF camera छ। योसम्म आइपुग्दा यतै खर्च, हरेक ठाउँमा जाँदाखेरिको खर्च, बस्दा खर्च, घुम्न जाँदा अरू साथीभाइलाई लिएर जानु पर्यो, किनभने त्यो त मेरो पो रुचिको विषय हो त, उसको त रुचिको विषय हुँदैन थियो होला। त्यो भएकोले उसलाई पनि को खर्च, यी विभिन्न खर्च। अनि आफूले प्रत्यक्ष काम छोड्दाखेरि आफू हुँदाखेरि त कति काम आउँथ्यो। परिवारको धेरै ठुलो सहयोग छ, सबैजना साथीभाइको सहयोग छ, हौसला दिने साथीभाइको सहयोग छ। त्यो भएर म अहिलेको स्थितिसम्म आएको छु। केही उपलब्धिहरू पनि भएका छन्, अहिले कुरा पनि गरौँला।
दाइ, जस्तै यो 8 वर्षको दौरानमा तपाईँले चाहिँ चरा खिच्दै जाँदाखेरि अहिलेसम्म कतिवटा चरा खिचेँ, कतिवटा चाहिँ चरा मैले सुरक्षित रूपमा चाहिँ रेकर्ड गरेँ भन्ने लाग्छ र त्यसमा पनि विशेष गरी नेपालको लागि अब भनौँ तपाईँले नयाँ रेकर्ड गर्नुभएका चराहरूको बारेमा जानकारी गरिदिनुहोस् न।
हुन्छ मुकुन्दजी, त्यो चाहिँ कस्तो छ भने हाम्रो यतापट्टि यो कोशी टप्पु कटेर यता जुन छ नि भूभाग, नेपालको पूर्वी भूभाग, यहाँ धेरै मान्छेलाई या जुन सरसर्ती हेर्ने नजर थियो नि, यतापट्टि वन्यजन्तु चरा छन् र भन्ने खालको थियो। अब भए पनि एक दुई ठाउँमा उनीहरू आयो होला, घुम्यो होला, गयो होला, त्यताको मात्रै अभिलेख थियो होला। तर तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, यो मेचीनगरबाटै नेपाललाई 3वटा नयाँ चराहरू, नेपालकै लागि 3वटा नयाँ चरा है त्यो रेकर्ड भएका छन्। एउटा चाहिँ रेकर्ड भयो, तर त्यसको अब त्यो प्रमाण पुर्याउन किन सकेन भन्दा फोटो क्वालिटी राम्रो भएन होइन। त्यो चाहिँ एउटा प्रसङ्ग पनि छ, हाम्रो बितेर जानुभयो बडा आदरणीय मेरो बडा हुनुहुन्छ विजय खरेल, उहाँसँग बसिरहेको बेला उहाँकै दोकानमा बसेर गफगाफ गर्दै गर्दाखेरि एउटा नेपालको लागि नयाँ चरा हुन्थ्यो, त्यो पनि 2-3 वर्ष अगाडि नै हो। त्यो थियो बैजनी कोइली, भायोलेट कुकु। त्यसको राम्रो फोटो खिच्नै पाइएन। दोकानमा आएर जाउन्जेलमा या पुगुन्जेलमा फेरि क्यामेरा लिएर पुगुन्जेलमा त्यो उडिसकेको थियो। मोबाइलले खिच्यो, मोबाइलको त्यो गुणस्तर मिलेन, तर त्यो त्यसको कल, आवाज, चरा चिन्ने माध्यमहरू होइन, हेर्दाखेरि त्यसको रङरूप र त्यसको आवाजले गर्दा चिनिन्छ। त्यो पछि सबै ठक्कै बैजनी उ थियो। त्यो पछि गएर हालैमा गएर चाहिँ त्यो यहाँ केही साथीहरू, जो साथीसँग मैले त्यो विषयमा कुरा गरेँ, उहाँहरूले चाहिँ यहाँ सुखानीबाट रेकर्ड गर्नुभयो, एउटा त्यो मिस भयो। तर अरू प्राप्त रेकर्डमा चाहिँ मेचीनगर 7 तल सतीघट्टाबाट ग्रिन इम्पेरियल पिजन या हरित परेवा, त्यो चाहिँ जङ्गली परेवा हुन्छ, ठुलो हुन्छ, यो हाम्रो सामान्य घर परेवाहरूभन्दा ठुलो हुन्छ, 53 सेन्टिमिटरसम्मको, हेर्दा पनि आकर्षण हुन्छ। अङ्ग्रेजी नाम ग्रिन इम्पेरियल पिजन, नेपाली नाम मैले नै हरित परेवा प्रस्ताव गरेको थिएँ, पछि त्यही नै माथिबाट स्वीकृत भएछ, त्यसलाई त्यो पनि स्वीकृत भयो, नेपालका नयाँ रेकर्ड। त्यसै गरेर यहीँ मेचीनगर 6 यहाँ खानेपानी क्षेत्रसँगै जोडिएको क्षेत्रमा चाहिँ हालैमा यो 3-4 महिना मात्रै हुँदैछ, एउटा नयाँ चरा, फेरि नेपालको लागि नयाँ चरा, त्यो चाहिँ बैजनी ढाडे बुङ्गे चरा। बुङ्गे चरा भनेको चाहिँ त्यो फुलको रसहरू चुस्ने प्रजातिमा हुन्छ। त्यो नेपालमा अहिलेसम्म 6वटा कि 7वटा थियो, त्यो एउटा थपियो अब बैजनी ढाडे बुङ्गे चरा है, पर्पल रम सनबर्ड, त्यो पनि एउटा रेकर्ड। त्यसै गरेर नेपालमा अहिलेसम्म नभेटिएको, नेपालमा किताबमा राखेको छ, अभिलेखमा राखेको छ, बर्ड्स अफ नेपालमा राखेको छ, तर नभेटिएको, कुनै नेपालीले पनि अहिलेसम्म नदेखेको नेपालभित्र, त्यस्तो दुईजना विदेशी चरा हेर्ने मान्छेले मात्रै आजभन्दा 40 वर्ष अगाडि एउटा रेकर्ड, त्योभन्दा अगाडि एउटा रेकर्ड गरेर दुईपल्ट मात्रै विदेशीले देखेको भन्ने रेकर्डको आधारमा राखिएको एउटा चरा चाहिँ पहिलोपल्ट खोजेर फोटो भिडियो खिच्ने अवसर प्राप्त भयो। त्यो चाहिँ यहीँ रोङमै हाम्रो पूर्वमै हेरौँ है कति कस्ता कस्ता रेकर्ड छन् होइन। त्यो चाहिँ पेल हेडेड वुडपेकर, वुडपेकर भनेको लाँचे परिवारको है, त्यो चाहिँ विशेष गरेर बाँसकै झ्याँगहरूमा बस्ने, ती आहार गर्ने, त्यतै गुण बनाउने गर्छ त्यस्तो। अनि त्योभन्दा पनि अझै यो नयाँ चराभन्दा पनि महत्त्वपूर्ण उपलब्धि चाहिँ मुकुन्दजी, यो सूर्योदय नगरपालिकाको 1 नम्बर वडाको सिमदाप भन्ने क्षेत्रमा जुन नेपालबाटै चाहिँ लोप भइसक्यो भनेर सब प्रतिवेदन नै बुझाइएको या विज्ञहरूले भनेको हङ्ग्रायो चरा, रुफोस नेक हर्नबिल, त्यो फेरि पत्ता लगाउन सफल भइयो। मैले फोटो खिच्दाखेरि दुईवटा भाले त्यो भेटिएको थियो र त्यो अभिलेख अनुसार चाहिँ त्यो लगभग 180-90 वर्ष पछाडि फेरि नेपालमा अभिलेख भयो भनेर आयो। त्यो किन महत्त्वपूर्ण रेकर्ड हो भने त्यो चाहिँ विश्वको लागि पहिला यो ब्रिटिस एकजना खोजकर्ता थिए डाक्टर ब्राइन एच हडसन भनेर, उनले त्यो विश्वको लागि नयाँ चरा भनेर चाहिँ त्यसलाई त्यो धनेश प्रजातिको चरा भनेर भनिन्छ, त्यो चाहिँ नेपालबाटै यो चाहिँ विश्वको लागि नयाँ चरा आयो भनेर उनले त्यसको वैज्ञानिक नाम पनि नेपाललाई जोडेर एसेरोस नेपालेन्सिस राखिदिएका थिए। अनि त्यो चरा चाहिँ पछि अब कस्तो दुःख दुर्भाग्यपूर्ण कुरा चाहिँ जुन चाहिँ नेपालको लागि विश्वको लागि नेपालबाट विश्वको लागि खोजियो त्यति बेला सन् 1828 या 29 ताकाको कुरा हो होइन। उनले काठमाडौँ बसी बसी त्यसरी नेपालभरिबाट चरा चुरुङ्गीहरू विभिन्न यी होइन त्यो अभिलेखका लागि मगाउँथे, त्यहाँ लगेको थियो। त्यस पछाडि चाहिँ अहिलेसम्म कुनै रेकर्ड थिएन, फोटो रेकर्ड त छँदै थिएन, किनभने त्यति बेला क्यामेरा पनि हुँदैन थियो। पछि त यो 1990मा होला सायद या 91मा नेपालबाट हरायो भनेरै घोषणा गरिसकेको चरा हो यो।
दाइ, जस्तै यो चराको यत्रो हामीले कुराहरू गऱ्यौँ, यत्रो सम्भावनाको कुरा, धेरै कुराहरू भेटिए, जस्तै मान्छेलाई यो वास्तवमा चरा छन् कि छैनन् भन्ने पनि हुन्छ नि त। जम्मा तपाईँले अहिलेसम्म कतिवटा चरा चाहिँ रेकर्ड गर्नुभयो?
मैले 5-6वटा प्रजातिका चराहरू चाहिँ अहिलेसम्म लगभग फोटो खिचिसकेँ होला या म चिन्छु।
अनि
र यहीँ मेचीनगरमै मेरो एउटा ऊ छ मुकुन्दजी, मेरो चाहिँ के भन्ने अब यो उद्घोष भन्नु कि मेरो एउटा अभियान भन्नु कि, नेपालभरिमा संरक्षित क्षेत्र बाहेक संरक्षित क्षेत्रसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ, तिनीहरूसँग हाम्रो तुलना हुँदैन। जस्तो सौरा भयो, कोसेटापु भयो, बर्दिया राष्ट्रिय निकुञ्ज भयो होइन, यी विभिन्न ठाउँहरू बाहेक सबैभन्दा बढी एउटा नगरपालिका गाउँपालिकाको तुलना गर्ने हो भने सबैभन्दा बढी प्रजातिका चराहरू मेचीनगरमा पाइन्छन्।
मेचीनगरमा चाहिँ कति प्रजातिको भेट्नुभयो?
मैले अहिलेसम्म चाहिँ यो 4-5 वर्ष मेचीनगरमा हेर्दा 354 प्रजातिका चराहरू पुर्याइसकेका छौँ हामी।
यो कुरा गर्दाखेरि हामीले पूर्वमा अनि त्यसमा पनि मेचीनगरमा चरा पर्यटनको सम्भावना चाहिँ कस्तो देखिरहेछ?
एकदमै बढी प्रबल। यतातिर किन ध्यान गइरहेको छैन, किन विभिन्न कुरा गर्छन्, यो ल्याउने त्यो ल्याउने होइन, विभिन्न आयोजनाहरू आउँछन्। तर म चाहिँ लगातार यसैको आवाज उठाइरहेको छु, हामीले भिडियो बनाइरहेको छौँ। अहिले हालैमा पनि एउटा यहाँ टुरिज्म अफिसबाट एउटा कार्यक्रम हामीले पायौँ, उहाँहरूलाई धन्यवाद होइन, उहाँहरूले त्यो मर्म बुझिदिनु भयो, उहाँहरूले त्यो प्रमाणहरू हेर्नुभयो, त्यो भएकोले लु दुर्लभ चराहरूको चाहिँ रेकर्ड लिएर आऊ त भनेर हामीले त्यहाँ 254 प्रजातिका चरा 8-10 दिनमा खोजेर रेकर्ड पनि पुर्यायौँ। यता पूर्वबाट है, त्यो चाहिँ पूर्वबाट विशेष गरेर इलाम र झापाबाटै हो त्यो है। त्यहाँ दुर्लभ चराहरू पनि हामीले उहाँलाई लगेर डकुमेन्ट्रीकै रूपमा प्रस्तुत पनि गऱ्यौँ, अभिलेख पनि गरेर दियौँ। अब यसले के भन्छ भने मुकुन्दजी, हामी यो कस्तो भने बगेको पानी जस्तो भइरहेछ क्या, यहाँ त चरा पर्यटनको यति धेरै सम्भावना छ, त्यसबाट आर्थिक लाभ हामी कमाउन सक्थ्यौँ, हाम्रो प्रचार प्रसार विदेशसम्म जान सक्थ्यो, हाम्रो सकारात्मक सन्देश जान्थ्यो कि नेपालीहरू चाहिँ कन्जर्भेसनमा पनि, वाइल्ड लाइफ कन्जर्भेसन संरक्षणको क्षेत्रमा पनि अगाडि छन्, यिनीहरूको जागरुकताको स्थिति यो स्तरको छ, यति धेरै चराहरू पाइन्छन्, यहाँ केही चरालाई केही गर्नु पर्दैन। फेरि उनीहरूको लागि केही गरिदिनु पर्दैन, बस दुई तिनवटा कुरा मात्रै हो। उनीहरूलाई चाहिँ हानि हुने खालका गतिविधि मात्रै नगर्दै पुग्छ। फेरि ल्याउने, बचाउने, खुङ्गीमा राख्ने, पाल्ने, आहारा दिने गर्नु परेन, केही पनि परेन। तर उनीहरूलाई डाइरेक्टली प्रत्यक्ष रूपमा असर गर्ने खालका क्रियाकलापहरू चाहिँ हामीले रोक्नुपर्छ। एकछिनको लागि अब एउटा खोला क्षेत्रलाई त्यो चरा प्रजनन भनौँ, आहार विहारको लागि एउटा खोला क्षेत्र उत्खनन गर्नदेखि रोक्नुपर्छ। जङ्गलहरूमा गएर चराहरू जथाभावी चरा मार्ने कामलाई रोक्नुपर्छ। चराले के खाला र, यति खाला, त्यो ए सको मेरो बाली सको भन्ने खालको हाम्रो जुन एउटा मानसिकता छ त्यहाँबाट पनि हामीले उक्लिनुपर्छ। यो चरा पनि हाम्रै पर्यावरणलाई चाहिने एउटा अभिन्न मित्र हो। यो पर्यावरणलाई तपाईँ हामीले यसरी बाँचेर यसरी आनन्दले यो हावा लिने, यो वन जङ्गल विकासको लागि चराहरूको बहुत ठुलो भूमिका छ।
र तपाईँले केही समय अगाडि चाहिँ मेची चरा वन्यजन्तु तथा संरक्षण समाज भनेर र संस्था पनि स्थापना गर्नुभयो होइन? एक्लै हिँडिरहेको बेलामा एउटा संस्थागत रूपमा पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यो संस्था मार्फत चाहिँ सामाजिक अभियानमा छ त भनौँ यो पर्यावरणको अभियानमा कसरी जोडिरहनु भएको छ?
नगरपालिकाबाट केही सानो बजेटकै भए पनि केही केही कामहरू दिइराख्नु भएको छ, हामीले त्यो अनुसारको काम गरेर दिइरहेका छौँ है। अब यहाँ हालैमा मैले अघि पनि नाम लिएँ होला, पर्यटन कार्यालय काँकरभिट्टाले पनि आफ्नो कार्यालयभरि तस्बिरहरू राखिदिने मैले खिचेका, जस्तो नगरपालिकाले पनि नगरपालिका भवनभित्रै विभिन्न कोठाहरूमा त्यहाँ प्रमुख प्रमुख जो जो हुनुहुन्छ त्यहाँनिर होइन, उहाँहरूको कोठाहरूमा त्यहाँ अनि पर हलमा मैले खिचेका तस्बिर राखिदिने, त्यसले एउटा बहुत ठुलो प्रेरणा दिन्छ क्या। त्यस्तै गरेर अब बर्ड कन्जर्भेसन नेपालको चाहिँ क्यालेन्डर, जुन नेपालमै सबैभन्दा यो चरा क्षेत्रको स्तरीय एउटा क्यालेन्डर मानिन्छ, त्यसले झन्डै झन्डै प्रति वर्ष 5-6 वर्षदेखि एक वर्ष मात्रै बिराएर हरेकपल्ट मेरा पनि मैले खिचेको पनि तस्बिरलाई एउटा पानामा राखिदिरहेको छ, त्यसले पनि देखाउँछ। नेपालका लागि नयाँ नयाँ चराहरू गरिरहेछौँ। हालैमा भर्खरै पनि हामी आफ्नै खर्चमा कोशी टप्पुबाट अनिसजी र म दुईजना भएर यो 5-7 दिनको यो बर्खाका चराको खोज अध्ययन के रहेछ भनेर गरायौँ। अब हाम्रो यो सबै गर्नुको पछाडि चाहिँ हामी एउटा यता संस्थाका तरिकाले पनि, यता सञ्चारकर्मी साथीहरूबाट पनि र यता जनप्रतिनिधिहरू पनि सबैजनाको सहयोग र एउटा इन्ट्रेस्टले चाहिँ 3वटा ठाउँमा बर्ड सेन्चुरी चरा अभयारण्य घोषणा गर्नुपर्छ या बनाइनुपर्छ भनेर यो चाहिँ जनमानसमा हामी अपिल पनि गर्छौँ र आह्वान पनि गर्दैछौँ क्या यो गर्नुपर्छ है भनेर।
तपाईँले जस्तै यो संस्थागत रूपमा चाहिँ विद्यालय स्तरमा पनि जनचेतना कार्यक्रमहरू गरिरहनु भएको छ नि, कस्ता कस्ता कार्यक्रम, कस्तो फिडब्याक पाउनु भएको छ, के छ विद्यालयमा?
धेरै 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 एकदम राम्रो फिडब्याक छ। विद्यालयका अरू टिचरहरूले हाम्रोमा पनि आएर यो खालको कार्यक्रम गराइदिनु, किनभने यो चाहिँ एक्स्ट्रा एक्टिभिटिज पनि हो एउटा होइन, र उनीहरूमा एउटा ज्ञानको पनि तपाईँहरूले उ गर्नु सकारात्मक। अस्ति भर्खरै मात्रै म एउटा 4 अगस्तको दिन थर्ड फोर्थ कन्जर्भेसी भनेर एउटा संस्था छ, उनीहरूको सहयोगले, आर्थिक सहयोगले चाहिँ हामीले सहकार्यमा यहीँ मेचीनगर 3 मा एउटा स्कुलमा एउटा विद्यालयमा गएर विद्यार्थीहरूको सहभागितामा, टिचरको सहभागितामा, त्यसै गरेर वडाध्यक्ष हुनुहुन्छ त्यहाँ हर्क बस्नेत सर, उहाँको सहभागितामा चाहिँ हामीले ध्वासे चितुवा संरक्षण सम्बन्धी कार्यक्रम गऱ्यौँ होइन। चेतना के हो ध्वासे चितुवा, किन आवश्यक छ, नेपालमा कति प्रजातिका चितुवाहरू पाइन्छन् सामान्य मान्छेलाई थाहा हुँदैन। जस्तो नेपालमा चाहिँ 3 प्रजातिका चितुवाहरू पाइन्छन्, एउटा चाहिँ कमन लियोपार्ड, सामान्य चितुवा हामी चितुवा भन्दा बुझ्छौँ, एउटा हिम चितुवा होइन, हिम माथि हिउँमा बस्ने चितुवा भने, एउटा यहाँ तल यो चुरे क्षेत्रहरू र यो पहाडसँग महाभारत क्षेत्रहरूमा बस्ने एउटा चितुवा हुन्छ जुन चाहिँ एकदमै लोप हुने स्थितिमा पुगिसकेको छ क्या, त्यो चाहिँ ध्वासे चितुवा, क्लाउडेड लियोपार्ड।
हिउँमा बस्ने, हिमालमा। दसैँ।
त्यो चाहिँ पछिल्लो दिन यहीँ मेची के अरे बुद्ध शान्तिबाट एकपल्ट उद्धार गरेर लगेर तल डिभिजन बोर्ड कार्यालय पुर्याइएको थियो र पछि गएर त्यो धेरै समयसम्म पर जामुनखाडी सिमसार क्षेत्रमा त्यहाँ त्यो एउटा सानो मिनी जूमा बस्यो होला। अनि अर्को अस्ति एउटा अप्रिय खबर पनि सुन्यो, त्यो मरिसक्यो भने त्यो एकदम महत्त्वपूर्ण जीव हो। हो, यस्ता जीवहरूको हामीलाई महत्त्व अलिक थाहा छैन। हामीलाई के, हामी मान्छे अलिक शौकिन भयौँ, खान पिउन रमाइलो गर्न चाहिँ जान्ने, जे देखो मार्ने खाने, वन्यजन्तु समेत हामी मार्न पछि पऱ्यौँ न।
प्रकृति,
वनमा भएका विभिन्न मान्छे हरेक कुरा खाना र स्वादसँग मात्रै जोड्छ, एकदम लज्जाको विषय। हेर्नुहोस्, अब जिब्रोसँग स्वादसँग जे पनि हेर्नु न, अरू त अरू कुकुरको प्रजाति स्याललाई समेत मारेर त्यसको मासु चाहिँ रक्सीमा ल्याएर स्यालको रक्सी खायो भने त यो जिउ दुख्ने निको हुन्छ।
जिब्रोसँग, जिब्रो साथसँग।
कस्तो खालको सोच हाम्रो।
कतिसम्म झरेको सोच क्या। यो स्याल पनि चाहिन्छ, किनभने प्रकृतिले जन्माएको एउटा जीव हो यो पनि, होइन?
पर्यावरणको इकोसिस्टमको लागि त चाहिन्छ, सबै कुरा छ।
एकदम हरेक कुराको त्यो महत्त्व छ त्यो इको ब्यालेन्सको लागि। अब खरायोहरू बेसी भयो भने उसले गर्ने होला, उसलाई फेरि बेसी भयो भने चितुवाले हेर्ने होला, चितुवाहरू धेरै सङ्ख्यामा हुँदैन फेरि त्यसलाई बाघले खाने होला। यो हरेक कुराको इकोसिस्टम छ। तर मान्छेको भने इकोसिस्टम तोड्ने, ए मान्छे त के भन्छ पत्याउनुहुन्छ, ऊ त्यहाँनिर एउटा लुइसे दिएको वनको कुखुरा, अब उसको मुखमा अघि राल आउँछ, थुक आउँछ क्या, आहा यसको मासु, अलिक माथितिर कालिज देखो, आहा यसको मासु, अलिक माथितिर मुनाल देखो, मुनाल मारेर उहाँ बेचेर खाइरहेछ मान्छेले। त्यस्ता प्रमाणहरू देखिरहेछौँ हामी, भेटिरहेछौँ, तस्बिर आइरहेछ हाम्रो बिचमा। पश्चिममा एउटा साथीले, खोजकर्ता हाम्रो अनुसन्धानकर्मा साथीले दाङ जिल्ला या कुनै जिल्लाको उनीहरूले नाम लिएका छन् होइन, त्यहाँ त झन् अब डाँफे हाम्रो राष्ट्रिय चरा पनि मारेर खाइरहेको कुरा गरिरहेछन्। मान्छे निच क्या, त्यो चाहिँ म निच भन्छु, त्यो समय गिर्नु भनेको।
यतिसम्म
जे देखो त्यो खाएको छ, जे देखो दुम्सी देखो दुम्सी मारेर खाने, खरायो देखो खरायो मारेर खाने, भ्यागुत्ता भ्यागुत्तै खाने, सर्प सर्प नि खाने खालका, मुसा मुसा नि खाने, जे भेट्यो वन्यजन्तु होइन त्यो सबै मार्ने खाने मार्ने खाने। कस्तो खालको पेट भएको, कस्तो आँट भएको, कस्तो रहर पलाएको, कति धेरै यो खन्चुवा भएर जन्मिएको होला। हामीमा त मायाको भाव हुनुपर्ने, यति धेरै हामी बुद्धि विवेक सर्वश्रेष्ठ प्राणी, हामीले त सबलाई मिलाएर लिएर हिँड्ने त्यो खालको चेतना हुनुपर्ने, हामी यसलाई पनि लिनुपर्छ।
सर्वश्रेष्ठ प्राणी।
यो धरतीको लागि आवश्यक छ, यो इकोसिस्टमको लागि आवश्यक छ, यो पर्यावरणको लागि आवश्यक छ, यी सबै जीवजन्तुको एउटा चाहिँ अस्तित्व छ भनेर हामीले त्यसलाई बचाउनु पर्ने होला। तर हामी के गर्दैछौँ भन्दा हात्ती दाराको लागि, जुन दारा केही कामकै छैन, त्यो हात्तीलाई बाहेक त्यो दारा अरू कुनै काममा कसैलाई काम लाग्दैन फेरि। तर फगत रमाइलोको लागि, फगत उन्मादको लागि हात्ती समेत मारिरहेको छ मान्छे। यहीँ मेचीनगरमा घटना भइरहेछ, दारा काटेर लगेको त हामीले भेटिरहेछौँ। अनि मान्छे चाहिँ सबैभन्दा ठुलो दानव भएर जन्मिँदैछ मुकुन्दजी।
दाइ, जस्तै यो यात्राको क्रममा यो तपाईँले जस्तै धेरै ठाउँमा जानुभयो, धेरै कुराहरू हामीले गरिसक्यौँ। तपाईँलाई कुन बेला चाहिँ तपाईँ एकदमै आनन्दित भएको, खुसी भएको क्षण चाहिँ कुन छ यो?
बिहानै उठेर चराचुरुङ्गीहरू पाइन्छन्, नयाँ नयाँ चरा खिच्न पाइयो भने, देख्न पाइयो भने सबैभन्दा आनन्दित, यति आनन्द आउँछ मुकुन्दजी हामीसँग हिँड्नु भने।
त्यही।
तर हिँड्नु चाहिँ पर्छ, मेहनत चाहिँ गर्नुपर्छ, चुनौती पनि हुन्छ, तर चुनौती अनुसारको चराहरू देख्न पाइयो भने यो अहिले सामान्य कुरो लाग्न सक्छ, तर यसले भोलि पर्सि आउने भविष्यमा हेर्नुहोला, यही आधारमा टेकेर यहाँनिर वन्यजन्तुका विभिन्न खालका पर्यटनका केन्द्रहरू खोलिन सक्छन्। तर अब मैले मात्रै गरेर भएन, समूहले त्यो बुझिदिनु पर्यो, जनप्रतिनिधिले बुझिदिनु पर्यो, सांसदहरूले बुझिदिनु पर्यो। त्यस्तो भयो भने अब रह्यो अघि हामी त्यो विषयमा थियौँ कि कस्तो कस्तो खालका अनुभवहरू कहिलेकाहीँ के खोज्न गएको के भेटिरहेको हुन्छ क्या। जस्तो एउटा प्रसङ्ग यहाँ दुई तिनवटा प्रसङ्ग मैले जोडिहालेँ सरसर्ती, जस्तो जुन जुन यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरू भए यहाँ सती घटनामा त्यतिपल्ट त्यो बेला जाँदा पनि त्यो ग्रिन इम्पेरियल पिजन नेपालको लागि नयाँ चरा अघि प्राप्त भयो मैले भने, त्यो खोज्न जाँदाखेरि खासमा त्यो खोज्न त्यो इम्पेरियल पिजन खोज्न गएको होइन, एउटा चल्लाचोर भुइँचिल भन्ने हेन हेरियर भन्ने एउटा चरा हुन्छ, जाडोको बेलामा यहाँ विशेष गरेर आउँछ, त्यो चाहिँ भुइँमाथि माथि उड्छ क्या, नामै चल्लाचोर भुइँचिल हेन हेरियर। त्यो चाहिँ त्यसको भाले चाहिँ के हुन्छ भने अलि यो पखेटाको टुप्पा टुप्पामा अलिअलि कालो सेतो पुरा पनि होइन, अलिक घुर्मैलो भएको हल्का ग्रे कलर भएको त्यो भाले हुन्छ। त्यो चाहिँ उडिरहेको फोटो खिच्न मलाई रहर थियो, त्यसको पोथी फेरि अलिक खैरो हुन्छ, अलग हुन्छ त्यो होइन। त्यो खोज्न गएको अब भेट्यो त्यो होइन, भेट्यो यो। त्यसै गरेर यहाँ माथि चाहिँ हात्ती र अरू जीवहरू खोज्न गएको, यहाँ रोङको छको उता हाम्रो आदरणीय दाई हुनुहुन्छ लाखमान तामाङ भनेर, उहाँको क्षेत्रमा त्यहाँ खोज्न गएको अरू नै जीवजन्तु भेट्यो। के भन्दाखेरि नेपालमा अघि मैले भने पेलेर वुडपेकर, यो प्रसङ्गहरू त्यो खुसी नै अर्कै। त्यहाँनिर एउटा राम्रो पक्ष के छ भने त्यतापट्टि चाहिँ मान्छेको धेरै कोलाहल छैन, थोरै मान्छेहरू छन्, गाउँ बेसी जस्तो ठाउँ छ, सिधै बेसी पनि होइन, अलिक तल मेची नदी छ होइन, माथि सलकपुर छ टुप्पामा, त्यस्तो बिचमा त्यो गाउँ बसेको छ, त्यो एउटा राम्रो ठाउँ छ। यस्ता यस्ता ठाउँहरू छन्। अहिले पनि हामीले त्यसको प्रचार प्रसार हुन सक्यो भने राम्रो आम्दानी पनि हुन्छ। अब यो यस्तो यो चरा पर्यटन र वन्यजन्तु पर्यटनले चाहिँ के हुन्छ भन्ने कुरा हुन्छ नि त्यो, कहिलेकाहीँ कसरी चाहिँ फाइदा पुग्छ भन्दाखेरि त्यहाँ गाइडको रूपमा मान्छेले काम पाउँछन्, त्यहाँ दुई चारवटा होमस्टे भयो खुल्यो भने होमस्टेले काम पाए, त्यहाँनिर अब उनीहरूले पैसा तिरेर हिँड्ने भए, गाडी प्रयोग हुने भयो, उनीहरूले महँगा महँगा ग्याजेट्स लिएर आएको हुन्छ र त्यो ग्याजेट बोक्ने मान्छेहरू चाहिन्छ। मैले अस्ति भर्खरै मात्रै सुन्दै थिएँ, म जहाँ पुगेर आएँ त्यो ठाउँमा चाहिँ हाम्रो बितेर जानुभयो एकजना शेर्पा, चुङ्बा शेर्पा भनेर हुनुहुन्छ, उहाँ चाहिँ वाइल्ड लाइफ फोटोग्राफर हुनुहुन्छ। उहाँ चाहिँ उनको क्यामेरा मात्रै बोकिदिने मान्छे, गाइड होइन, क्यामेरा मात्रै बोक्ने मान्छे चाहिँ खाएर पिएर नेपाली 1000 रुपियाँ कि भारू 1000 रुपियाँ कति हो मलाई त्यो ठ्याक्कै, त्यति उसले अलग्गै पाउँथ्यो अरे, गाइडले अलग्गै होइन, अब त्यो यता होमस्टेवालाले अलग्गै, अब त्यो ठाउँको प्रचार प्रसार हुने भयो, अरू मान्छे आउने भयो। यो प्रत्यक्ष बहुत धेरै फाइदा पुग्छ, किनभने त्यो क्षेत्रमा लाग्ने मान्छे चाहिँ अलिक धेरै पैसा खर्च गर्न आएको हुन्छ, बस्ने हिसाबले आएको हुन्छ क्या।
यो चरा पर्यटनको कुरा लिँदा हामीले गरिरहेका छौँ नि, चरा पर्यटनको कुरा, यसलाई चाहिँ तपाईँले काम गरिरहँदाखेरि चाहिँ स्थानीय सरकार होइन, प्रदेश सरकारले यसको महत्त्वलाई कतिको बुझेर कस्तो सहयोग गरिरहेछ? अघि पनि हामीले कुरा गऱ्यौँ, धेरै त गरिरहेछ, अपेक्षाकृत के छ तपाईँको भनाइ यसमा
अपेक्षाकृत
कुरा गर्नुपर्दा, जस्तै सहयोग के कतिको भइरहेछ अथवा यसलाई कतिको बुझिरहेछ यसले?
सहयोग भएको छ, त्यो सहयोगलाई एकदम पोजिटिभ लिएका छौँ हामीले होइन। हाम्रो पनि सायद त्यहाँसम्मको पहुँच पुगिरहेको छैन होला होइन, उहाँहरूलाई हामीले त्यो जति धेरै झकझगाउनु पर्ने त्यो झकझगाहट नपुगिराखेको हुनसक्छ, किनभने यो पृथक विषयवस्तु, अहिले विभिन्न विषयवस्तुहरू छन्, विभिन्न हिंसादेखि लिएर विभिन्न यो के अरे भौतिक संरचना, भौतिक विकासका कुराहरू छन्, सामाजिक विकासका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, तर सँगसँगै पर्यटनमा वन्यजन्तु पर्यटन एउटा ठुलो सम्भावना बोकेको ठाउँ चाहिँ हाम्रो ओझेल परिरहेछ। त्यो बुझ्ने मान्छेहरू भइदिएको भए निकै सहज हुन्थ्यो। केही हदसम्म बुझ्दै पनि हुनुहुन्छ, केही हदसम्म सहयोग पनि छ, व्यक्तिगत रूपमा पनि हामीलाई संस्थागत रूपमा सहयोग पनि छ, तर त्यो सहयोग चाहिँ अलिक बढेर गयो भने, अलिक उहाँहरू उदाहरण हुनुभयो भने चाहिँ त्यहाँबाट एकदम छिट्टै, जस्तो अघि मैले भने यहीँ मेचीनगरमा मुकुन्दजी तपाईँलाई मैले सुनाएँ पनि, किनभने हामी छिट्टै एउटा त्यो वाइल्ड लाइफसँग सम्बन्धित एउटा डकुमेन्ट्री फिल्म पनि बनाउँदैछौँ, किनभने मैले त चरा मात्रै नयाँ होइन नि त, नेपालको लागि नयाँ सर्प पनि एकजना मित्र र म भएर, भाइ भनौँ, मित्र के भन्नु, भाइ र म भएर रेकर्ड गरेका छौँ, विशेष गरेर उनको छ, सँगसँगै मैले भएकोले त्यो विषयवस्तुलाई अगाडि लिएर गइरहेको छु।
भइरहेछ संस्थागत रूपमा।
पप्स पिट भाइपर भनेर एउटा चाहिँ हरेउ प्रजातिको एउटा सर्प, नयाँ सर्प नेपालको लागि नयाँ हुन्छ, त्यस्तो पूर्वबाटै होइन। अरू अरू जस्तो एउटा ग्रिन क्याट स्नेक भनेर यो पूर्वबाटै यस्ता स्नेकमा भयो भने यतापट्टि फेरि एउटा रुख छुचुन्द्रो भन्ने छुचुन्द्रो हुन्छ, त्यो पनि नेपालमा पहिलो रेकर्ड यतैबाट भइरहेछ पूर्वबाट होइन। त्यसै गरेर यहाँ हाम्रोमा चाहिँ हात्तीहरू पनि छन्, त्यसै गरेर हाम्रोमा हाब्रेहरू भनेको रेड पान्डाहरू हेर्न आइरहेछन्। त्यो अलिकति यसलाई सिस्टम मिलाएर चाहिँ केही ठाउँहरू संरक्षित ठाउँ बनाएर चाहिँ एउटा ठाउँबाट त्यहाँ घुम्ने, त्यहाँका मान्छेहरूलाई पनि त्योबाट आयार्जन पाउने, त्यहाँ गाइडको ट्रेनिङ हुने, त्यो विषयमा थोरै प्रचार प्रसार हुने हो भने अझै बढी राम्रो काम हुन्थ्यो। यसमा चाहिँ त्यो प्रत्यक्ष मलाई सहयोगभन्दा उहाँहरूको चाहिँ चासो बढ्नु पर्यो क्या, जनप्रतिनिधिहरूको, सरकारवालाहरूको, अब पर्यटन कार्यालयहरूको अलिअलि चासो बढ्दो छ, अझै बढ्न जरुरी छ, त्यस्तो छ। अनि अघि मुकुन्दजीले भने जस्तो नि, कहिलेकाहीँ एकदम त्यो नसोचेको उपलब्धि भयो। जस्तो म एउटा दुईवटा मात्रै प्रसङ्ग मैले जोडिहालेँ। एउटा प्रसङ्ग त्यो लाखमान दाईको घर यहाँनिर लाङकेप भन्ने मेचीनगर कटेर माथि, मेचीनगर एकदेखि कटेर माथि जाने यो तिरिङतिर गइएको छ कि छैन, तिरिङतिरबाट पर गएर यो के भन्छ नि यो उता मेचीनगर एक तिरिङबाट चाहिँ भित्र पूर्व लागेर फेरि माथि त्यो एउटा बस्ती आउँछ नि, लाङकेप चाहिँ त्यो एउटा यतापट्टिको अलिक उपेक्षामा रहेको एउटा सानो बस्ती जस्तो छ। त्यहाँ चाहिँ त्यहाँ पुगेर यसरी बसेँ क्या, अनि यसो त्यो बाँझ्याङहरू हेरेँ, हेर्नुहोस् है कहिले कस्तो प्रसङ्ग यो, यसो बाँझ्याङहरू, ओहो यहाँ त अहिलेसम्म रेकर्ड नभएको, त्यो ठक्कै यसो हेर्दाखेरि यो बाँसहरू माहौल हेर्दाखेरि यहाँको हेर्दाखेरि चाहिँ त्यो पेल हेडेड वुडपेकर पहिलो नाच अहिलेसम्म रेकर्ड नभएको यहीँ छ कि क्या हो, यहीँ हुनुपर्छ, त्यो एउटा मनले हुन्छ नि। अनि पत्याउन नपत्याउन ठक्कै त्यही बाँझ्याङबाट पहिलो लाँच चाहिँ हामीले रेकर्ड गऱ्यौँ। त्यस्तै गरेर अहिले यो सायद यो हाम्रो बातचितको यो सिलसिला कोशी टप्पुका पूर्व कोशी बर्ड सोसाइटीका पूर्व अध्यक्ष हुनुहुन्छ अनिस र म गएका थियौँ। उहाँले धेरै चरा चिन्नुहुन्छ, धेरै चरा हेरिसक्नु भएको छ उहाँले, मलाई लाग्छ उहाँले लगभग 700वटा चरा हेरिसक्नु भएको छ नेपालमा पाउने 903वटा चराहरूमा। उहाँ र हामी गएका थियौँ होइन। एक ठाउँ यो कैयाकट्टा भन्ने सन्दकपुर 5मा एउटा कैयाकट्टा भन्ने माथि सामुदायिक जङ्गलभित्र गएर यसो बस्यौँ एकछिन, चराहरू आउँदैन, पानी परिरहेछ है, तलबाट जुका आइरहेछन्, यो जुकाले खाएका निशानहरू होइन, जुका आइरहेछ, पानी परिरहेछ। एकजना हाम्रो स्थानीय वासी भाइ पनि छ त्यहाँनिर, दावा तामाङ भनेर, ऊ पनि बसेको छ। हामी चाहिँ छाता ओढेर बसिरहेछौँ, यहाँ नयाँ चरा केही अलिक महत्त्वपूर्ण चराहरू रेकर्ड गर्न सकिन्छ भनेर बसेको। भरे यसो जाने जस्तो लाग्यो कि अनि यहाँ त दिकुरे भ्यागुरो त होइन, मैले चाहिँ रेकर्ड गरेको छैन, तपाईँले पनि रेकर्ड नगरेको एउटा चरा हुनसक्छ हौ यहाँ भनेर त्यहीँ उभिएर त्यही ठाउँबाट रुफस थ्रोटेड रेन बाब्लो छ कि क्या हो यहाँनिर भनेर त्यहाँ हाम्रो एउटा खोज्ने प्रक्रिया छ। त्यो खोज्दाखेरि ठ्याक्कै त्यहीँ भेट्यो, फेरि अरू ठाउँमा छैन त्यो वरपर। कस्तो एउटा चाहिँ त्यो सेन्सले दिएको जस्तो क्या, यो चाहिँ यहाँ छ कि क्या हो भन्दा त्यहीँबाट योबाट त्यो रेकर्ड गरेर आयौँ हामीले।
इन्सुरेन्स संयोग। यो चरा खोज्दै जाँदाखेरि, वन्यजन्तु खोज्दै जाँदा जोखिम चाहिँ कतिको छ?
जोखिम त एकदमै बढी छ, जोखिम त यति धेरै जोखिम छ कि जस्तो अब एकपल्ट दुईपल्ट त क्यामेरै हातबाट झरेर इक्विपमेन्ट लस होला भन्ने जोखिम छ। अनि
मानिसलाई भौतिक रूपमा जोखिम कस्तो छ? जस्तै हुन्छ नि
त्यस्तो पनि अब त्यो किनभने महँगो क्यामेरा देख्दाखेरि म चाहिँ अहिलेसम्म साथी लिएर मात्रै हिँड्छु, नत्र भने अब केही मान्छेहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा अर्को बुझाइ पनि छ कि यिनीहरू चाहिँ पैसामा हिँड्छन्, त्यो खालको बुझाइ छ।
पैसा।
हामी पैसाको लागि अहिलेसम्म पैसैलाई निर्लिप्त भएर गरेको छैन। कसैले गोजी खर्च दिएर पठायो भने अझै हामीलाई अलिकति सहज हुन्छ, किनभने मेरो पनि परिवार छ, व्यवसाय छ, बाइक लिएर जानुपर्छ, खर्च छ, खान बस्न हिँड्न दबाई पानी लुगा कपडा सबै कुरामा खर्च छ। तर ठुलो खर्च यो अलिक ठुलो खर्च हुन्छ रिसर्चमा चाहिँ, किनभने ठाउँ ठाउँ पुग्नु पऱ्यो। यहाँ अरू जस्तो बसेर पेपर लेखे जस्तो हुँदैन, यहाँ किताब पढेर कम्प्युटरबाट निकालेको हुँदैन, हाम्रो त ठाउँमै पुग्नुपर्छ, फोटै खिच्नु पऱ्यो, पहिचान नै गर्नु पऱ्यो, त्यसको वासस्थान हेर्नु पऱ्यो।
त्यस्तो फिल्डमा त्यो खिच्दाखेरि चाहिँ जस्तै जनावरहरूले अथवा केले आक्रमण गर्ने क्या जोखिमहरू
अनि हो त्यो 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 पनि हुनसक्छ, त्यो छ। कहिलेकाहीँ अब यसरी माथि हेर्दै हेर्दै फोटो खिच्दै जाँदाखेरि तलबाट झन्डै एक दुईपल्ट लडिएको छ, खुट्टा चिप्लेको छ, एक दुईपल्ट झन्डै साँपलाई टेकेको छ, त्यस्ता घटना छन्। अनि अब जनप्रतिनिधिहरू पनि धेरैजनाले सहयोग गर्नुभएको छ, एक दुईजनाले चाहिँ कहिलेकाहीँ अलिकति थोरै अहम पनि देखाउनु भएको छ, त्यस्ता घटनाहरू पनि छन्। तर समग्रमा सबै ठाउँबाट सहयोग भएको छ, अहिलेसम्म सहयोग भएको छ।
सहयोग पाउनु भएको छ।
विशेष गरेर सञ्चार माध्यममा सञ्चारकर्मी साथीहरूले, चाहे झापाका हुन् चाहे इलामका हुन्, उहाँहरूले चाहे पाथरका हुन्, उहाँहरूले चाहिँ राम्रो सहयोग गर्नुभएको छ। यो अहिलेसम्म गरेको काम प्रचारमा आउनको लागि पनि उहाँहरूले गरेको सहयोगले यो सम्भव भएको हो। परिवारले सधैँ हिँड्नको लागि सधैँ प्रेरणा गरेको छन् होइन, नत्र भने किन यो जहिले जहिले यो के चराले के दिन्छ, अरूले सोधिरहेछन् त्यो चरा खिचेर के पाउँछ, यसो क्यामेरा चरा खिचेर के पाउँछ, हामीलाई खिच्नु नि बरु भन्छन् होइन। अनि कहिलेकाहीँ कस्तो खालको ऊ आउँछ मुकुन्द, अलिकति दुःख के लाग्छ भने केही खिच्यो होइन, अनि हामीलाई सुन्ने गरेर ए पैसा पाउँछ नि कहाँ यत्तिकै हिँड्छन् भन्छन् क्या, त्यो हामीले सुन्ने गरेर अनि हामी त्यसलाई नराम्रो मान्दैनौँ, किनभने उहाँहरूको बुझाइ नै त्यति हो, चेतना स्तर त्यति हो होइन।
चेतना स्तर उहाँहरूको बुझाइ।
कसै न कसैले सुरु गरेन भने, कसै न कसैले लगानी गरेन भने पछि त यसको एउटा प्रतिफल त पाइन्छ नि होइन। मेची नगरमा यति चरा छन् भने कसैले देखाएन भने अरे हाम्रो नगर त निकै समृद्ध रहेछ चरामा। अहिले मलाई चिन्ने धेरै मान्छेहरू कतै न कतै यो धेरैपल्ट समाचार आएकोले काहीँ पाहाडमा जाँदा पनि काहीँ न काहीँ त्यो बजारमा या कुरा गर्ने सिलसिलामा काहीँ न काहीँ त्यो चिनेको छ। किनभने मैले चरा मात्रै होइन, मैले एकदम माथि माथि वनकुत्ता या चाहिँ ढोले वाइल्ड डग समेत भेटेको छ। मान्छेले अहिलेसम्म नेपालमा त्यो लेभलमा त्यो हाइटमा गएर ढोलेको मान्छेले चाहिँ फोटो खिचेको छैन, राखेको त्यो लुकेर राखेको क्यामेराहरूले खिचेको होला, तर मान्छेले खिचेको। मैले त्यहाँ गएर त्यो वनकुत्ता त्यो ढोले पनि खिचेको छ। अघि मैले भने नेपालमा अहिलेसम्म रेकर्ड नभएका चराहरू छन्, नेपालमा अहिलेसम्म रेकर्ड नभएको सर्प छ, नेपालमा अहिलेसम्म रेकर्ड नभएको के अरे यो ठुटे खरायो फोरेस्ट पाइका भनेर त्यो समेत नेपालको लागि नयाँ स्तनधारी पनि हामीले रेकर्ड गरेका छौँ। अरू त अरू यहाँ अब ट्रिस्यु मैले अघि भने रुख छुट्नु त त्यस्तो छ, नेपालका लागि नयाँ चराहरू रेकर्ड धेरै महत्त्व। पूर्व चाहिँ कोशी प्रदेश, अहिले हामी टुरिज्म इयरमा छौँ फेरि, मतलब यो अहिले 2082 टुरिज्म इयर हो भनेको भ्रमण वर्ष भनेर मनाइरहेछौँ हो।
कोशी कोशी प्रदेशको भ्रमण वर्ष।
यो भ्रमण वर्षको अवसरमा मेची नगरमा एउटा, रोङमा एउटा र माथि सन्दकपुर गाउँपालिकामा एउटा गरेर तीनवटा चाहिँ बर्ड स्यान्चुरीहरू, बर्ड स्यान्चुरी भन्नाले एकदम यो प्रदेश सरकारको इन्ट्रेस्टमा उनीहरूले घोषणा गर्न सक्छन्। केही सूचनाहरू राखेर, केही मान्छेहरू राखेर प्रचार प्रसार गरेर यसले डाइरेक्ट विदेशी मान्छेहरूलाई निम्त्याउँछ।
सबैजना मैले खिचेकै फोटो देखेर कतिजना भन्छन्, अरे हमको भी ले जाके घुमाओ अपनी जगह, इतना तुम खुद खुद खींच रहे हो हिन्दीमा, होइन? আমিও ঘুরতে আসবো আপনার জায়গাতে, এত ভালো পাখি আপনাকে আপনার তো তুলতেছেন তো ছবিগুলো ফটোগুলো भनेर बेङ्गलीहरू भयो या विदेशी अङ्ग्रेजी बोल्नेहरूले you are just doing an amazing job in your place, we want to just visit to take photographs and to assist you, to make you feel good भनेर विदेशीहरूले पनि भन्छन्। यस्तो छ। हामी
हस् दाइ, हस्। अब हामी
चरा पर्यटन एकदम छ। म सबैजनालाई के अपिल गर्छु भने तपाईँका वरपर भएका चराहरूलाई माया गर्नुहोस्। चराहरू पनि यस चराचर जगतका एउटा प्रतिनिधि पात्र हुन्, तिनीहरूको पनि आफ्नो अस्तित्व छ, तिनीहरूको पनि ठुलो भूमिका छ। मैले अघि पनि भने होला, तपाईँ हाम्रो जीवनलाई यति सहज अहिले यो हावा पानीको सहज बनाउने यो धरतीको यो इकोसिस्टम जोगाउन चराहरूको धेरै ठुलो योगदान छ। चराहरूले यो जङ्गल फैलाउन चराहरूको योगदान छ। मान्छेको योगदान कति छ त्यो मलाई थाहा भएन, तर चराहरूको देखेर होस् अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा बहुत धेरै योगदान छ। यस्ता चराहरूलाई हानि गर्ने खालका क्रियाकलाप नगरौँ, हामी सचेत बनौँ, चरा पर्यटन मा एकसाथ मिलेर लागौँ, चरा जोगाउन लागौँ, चरा संरक्षणमा लागौँ भन्ने कुरा मैले आफ्नो तर्फबाट राखेँ।
हस् देवेन दाइ, के अरे तपाईँले आफूले यो जुन तपाईँको लगाव, साधना र मेहनत निरन्तर रूपमा लागिरहनु भएको छ, करिब करिब दशक भयो होइन यहाँ लागिरहनु भएको छ।
हजुर,
तपाईँले पूर्वलाई विशेष गरेर मेचीनगरलाई यो चरा र यो पर्यटनको माध्यमबाट तपाईँले मेचीनगरलाई चिनाउनलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आगामी यात्रा अझ अगाडि बढ्न सकोस् शुभकामनासहित यो समय र संवादको लागि दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।